जनताको आवाज सुनिएन भने, जनताले तिरेको करको सही सदुपयोग भएन भने, जनतामाथि सदैव दमन भइरह्यो भने, रोजगारी सृजना गरिएन भने, सुशासन कायम भएन भने के हुन्छ, त्यो हामीले जेनजी प्रोटेस्टबाट देख्यौँ। र अहिले म सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फाको मुख्यालयमा रहेको छु र यहाँले यो एन्फा भवन देख्ने बित्तिकै धेरै प्रश्नहरू उठाइसक्नु भएको छ। नेपाली खेलकुदको पावरफुल संस्थामध्ये एक हो एन्फा, जसलाई एएफसी र फिफाले अनुदान दिन्छ, जसको वार्षिक बजेट 1 अर्ब जति छ। तर यो संस्थाले अपेक्षा गरे अनुसारको काम गर्न सकिरहेको छैन। शहीद स्मारक ए डिभिजन लिग नभएको 830 दिन कटिसकेको छ। खेलाडीहरू लगातार विदेश पलायन भइरहेका छन्। पछिल्लो पटक युवा गोलकिपर जियारत शेखले पनि अस्ट्रेलिया जाने निर्णय गरे। त्यसैगरी एन्फाको लापरवाहीका कारण एसियाली फुटबल महासंघ एएफसीले एन्फालाई $10,000 जरिवाना गरेको छ। फुटसल एसियन कप क्वालिफायर्समा समयमै जानकारी नगराएर यो जरिवाना पाएको, अर्थात् लापरवाहीका कारण एन्फा जरिवाना तिर्न बाध्य भएको हो। प्रतियोगिता खेल्दिन भनेर 106 दिनभित्र जानकारी गराएर नाम फिर्ता लिने सुविधा एन्फासँग थियो, तर एन्फाले त्यसो गरेन र $10,000 जरिवाना तिर्न बाध्य भएको छ। साथै अर्को संस्करणको छनौट खेल खेल्नबाट पनि नेपाललाई नदिने भएको छ।
जुन फुटसलको एउटा मात्र इन्टरनेसनल टुर्नामेन्ट राष्ट्रले पार्टिसिपेट गर्ने थियो, त्यो नि हरेक 2 वर्षमा हुन्थ्यो। सो त्यो इम्पोर्टेन्ट टुर्नामेन्ट पनि अब पार्टिसिपेट नगर्दा र फलोइङ अब आउने 2 वर्षको पछिको टुर्नामेन्टमा पनि अब भाग लिन नपाउँदाखेरि चाहिँ हामीले अवसर गुमाए जस्तो लाग्छ। किनकि यङ आउने खेलाडीहरूको लागि चाहिँ एउटा राम्रो महत्त्वपूर्ण खेल देखाउने अनि आफ्नो विकासको लागि एउटा अवसरको प्लेटफर्म थियो, त्यो चाहिँ हामीले गुमाए जस्तो लाग्छ।
फुटसलमा हामीले इन्ट्री गरिसकेको हो र इन्ट्री गरिसकेपछि हाम्रो केही तयारीहरू पुरा हुनुपर्ने थियो जुन टिमको, त्यो तयारी पुरा नभइसकेको कारणले फेरि हामी त्यसलाई चाहिँ पछिबाट विथड्र गऱ्यौँ। त्यो विथड्रको केसमा चाहिँ अब हामीले बुझाइ थियो विथड्र गरेपछि जरिमाना परिँदैन कि भन्ने हाम्रो बुझाइ थियो, तर एएफसीले फेरि त्यो जरिमाना गरेको कुरा चाहिँ केही हजुर अर्को सिजनको लागि केही कुराहरू आएको छ। अब अहिले यसलाई चाहिँ मेरो बुझाइमा चाहिँ के हो भने हामीले चाहिँ इन्ट्री गरिसकेर पछिबाट चाहिँ हामी नगएको चाहिँ हो, त्यसमा हामी इन्ट्री नै नगरेर पार्टिसिपेटै नभएको चाहिँ होइन।
सबैभन्दा ठुलो प्रश्न शीर्ष डिभिजनको लिग, जुन घरेलु संरचनाको आधार हो, फुटबल विकासको महत्त्वपूर्ण हिस्सा हो, ए डिभिजन लिग हुन सकिरहेको छैन। ए डिभिजन लिग जुन होम एन्ड अवे प्रस्ताव गरिएको छ, आगामी पुसमा यो शीर्ष डिभिजनको लिग हुन्छ हुँदैन निश्चित भएको छैन।
मेन कुरा चाहिँ गेम गराउनु पर्यो होइन, गेम हुनु पर्यो, लिग अब निरन्तर हुनु पर्यो। किनभने लिग अहिले नभएको कारणले गर्दाखेरि कति यङ जेनेरेसनहरू विदेश गइरहेको छ, यो जाने क्रम पनि बढिरहेको छ। यसले गर्दाखेरि चाहिँ अहिले के अरे क्वेसन मार्क चाहिँ भइरहेको छ क्या एन्फालाई। त्यो कारणले गर्दा एज अ फुटबल प्लेयर अब हामी चाहिँ अब रिटायर भइसकेपछि अब फुटबल प्लेयर भाइहरूले हामीलाई भनिरहेको हुन्छ नि, दाइ तपाईँहरू पनि बोलिदिनु पऱ्यो, तपाईँहरूले चाहिँ सहयोग गराइदिनु पऱ्यो भन्ने खालको कुरा चाहिँ आइरहेको हुन्छ मलाई चाहिँ।
एज अ खेलाडी चाहिँ फुटबलको अहिलेको गतिविधि देख्दा चाहिँ धेरै पिर लाग्छ मनमा। मलाई लाग्छ आउने दिनहरूमा अझै राम्रा कुराहरू होस् भन्ने मनमा धेरै कुराहरू बोकेको छु। तर एज अ खेलाडी चाहिँ जुन तरिकाको इन्भाइरोमेन्ट अहिले भइरहेछ, जुन तरिका फुटबल भइरहेछ त्यो कुरा देख्दाखेरि चाहिँ धेरै निराश लाग्छ। सो त्यही कुरालाई जोडेर धेरै खेलाडीहरू विदेश पलायन भइरहेछन्। अब लिग नियमित रूपमा नभएको कारणले गर्दाखेरि अब खेलाडीहरूले अरू अरू चिजमा आफ्नो ध्यान पुर्याएर अरू कामहरूमा आफ्नो लागि उ गरिरहनु भएको छ। सो मलाई चाहिँ के कुराको पिर छ भने आउने पिँढीको लागि चाहिँ हामीले अलिकति केही सङ्घर्ष गरेर केही कुरा राम्रो वातावरण सिर्जना गरिदियो भने उनीहरूको लागि केही हुन्छ र हाम्रो लागि चाहिँ जुन अब संस्थाले खेलाडी अहिले भएका खेलाडीहरूको लागि चाहिँ केही गरिदिनुपर्छ भन्यो भने चाहिँ आउने 5-10 वर्षमा फुटबल राम्रो होला कि भन्ने चाहिँ सोचिरहेको छु।
लिग नहुँदा एकपछि अर्को गरेर खेलाडीहरू विदेश पलायन भइ नै रहेका छन्। अहिलेसम्म कति खेलाडी विदेश पलायन भए यकिन तथ्याङ्क एन्फासँग पनि छैन। तर धेरै युवा खेलाडी जसलाई उदयमान खेलाडीको रूपमा हेरिएको थियो, जो नेपालका सुपरस्टार रहिसकेका थिए, उनीहरूले आफ्नो भविष्य खेलेरै बाँच्न सक्ने नदेखेपछि विदेश पलायनको बाटो रोजेका छन्।
नेसनल टिमको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। प्लेयर स्काउटिङदेखि लिएर कोचलाई एकदमै गाह्रो हुन्छ नयाँ प्लेयरहरू पाउनको लागि पनि। सो लिग भयो भने हामीले धेरै ट्यालेन्टहरू पनि पाउन सक्छौँ। ए डिभिजनबाट, गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट एउटा प्लेयरहरू आएर एउटा काठमाडौँमा लिगमा देख्दाखेरि एउटा ट्यालेन्टहरू हामीले स्काउटिङ गर्नु पाउँछौँ र नेसनल टिमको लागि पनि एउटा स्ट्रङ बनाउनको लागि पनि सजिलो हुन्छ। So league is obviously important, एउटा heart of develop of Nepalese football भनौँ न। So I wish एज क्याप्टेन चाँडै नै लिग होस्, सबैजना मिलेर लिग गर्नुपर्छ भन्ने मेरो चाहिँ चाहना र शुभकामना।
नमजा फिल हुन्छ यो कुराहरू सुन्दाखेरि। अब लगभग झन्डै 3 वर्ष हुन लाग्छ लिग नभएको पनि। यो कारणले गर्दा पनि दिन प्रतिदिन खेलाडीहरू अब वैदेशिक रोजगारको लागि अथवा आफ्नो भविष्य सुनिश्चितताको लागि चाहिँ उहाँहरू जानुपर्ने अवस्था आएको छ। यस्तो किसिमको अब एकदमै केयरलेस हुने हो भने चाहिँ भोलिको दिनमा चाहिँ नेसनल टिममा हामीले खेलाडी पनि नहुने अवस्था पनि हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ एकदमै यो चाहिँ एकदमै भनौँ न सोच्नुपर्ने अवस्था छ एकदमै होइन। एन्फालेदेखि लिएर विभिन्न सेक्टर, इभन अब क्लबहरूदेखि लिएर विशेष गरेर त एन्फा उहाँहरूले चाहिँ एकदमै जति पनि एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ खेलाडीको भविष्यको लागि चाहिँ उहाँहरूले चाहिँ सोचेर चाँडोभन्दा चाँडो गेम पनि गराउनु पऱ्यो र खेलाडीको एउटा भविष्यमा के गर्ने एउटा आधार पनि उहाँले खडा गरिदिनुपर्ने अवस्था छ। त्यो कारणले गर्दा चाहिँ अब यसरी खेलाडीहरू आज फुटबलमा भिजन नपाउँदाखेरि उनीहरू आज एउटा राम्रो स्केड्युल नहुँदा एउटा तपाईँको फुटबलमा गेम नभइदिएको कारणले चाहिँ आउट अफ भ्याली गरेर तपाईँले आज खेल्नुपर्ने बाध्यता गर्दा चाहिँ यो सोच्नुपर्ने विशेष चाहिँ रह्यो अहिले चाहिँ।
भनिन्छ अहिलेको फुटबल मैदानभित्रभन्दा बाहिर धेरै खेलिन्छ। बाहिर बनाएका योजना खेलाडीले मैदानमा कार्यान्वयन गर्छन्, तर नेपालको जस्तो भने होइन। नेपालमा फुटबल खेलिँदैन, मैदानभित्र फुटबल भइरहेको छैन, बाहिर पदाधिकारीबीच फोहोरी राजनीति भइरहेको छ। एक अर्कालाई कसरी लडाउने, कसरी खुट्टा तान्ने, कसरी तल पार्ने, कसरी आलोचना गर्ने भन्ने तीव्र प्रतिस्पर्धा छ। यसको प्रत्यक्ष मारमा भने खेलाडी परेका छन्, नेपाली फुटबल परेको छ। बारम्बार प्रश्नहरू सोधिन्छन् तर नेतृत्व प्रश्न सुन्न चाहँदैन। त्यसैले सामाजिक सञ्जालमा कमेन्ट्स बक्स अफ गरेको छ, जुन अहिलेसम्म पनि अन गरिएको छैन।
खास भन्दाखेरि चाहिँ जुन अहिले भर्खरै आन्दोलन पनि सकिसकेको छ र त्यो आन्दोलनबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ जस्तो फिल भइरहेको छ, किनभने हामीले त्यो कुराहरू देखि पनि आयौँ होइन। र यसै गर्दा फुटबलको कुरा गर्दाखेरि चाहिँ अहिले सबै अब यङ जेनेरेसनहरू, अब फुटबल प्लेयरदेखि हरेक क्षेत्रको मानिसहरू कस्तो फ्रस्ट्रेसनहरू देखिरहेको छ, त्यो कुराहरू पोखिरहेको छ। र अब पनि हामीले चाहिँ तुरुन्तै हामीले फुटबलमा के राम्रो गर्न सकिएन भने होइन, पछि पछि केही न केही नराम्रो हुन सक्ने खालको सम्भावना मैले पनि देखिरहेको छु र हामीले त्यो कुराहरू भोगेर आइरहेको पनि छौँ। यो अब सरप्राइज हुने कुरा चाहिँ होइन, अनि तर पनि हामी फुटबलमा लागिराख्दाखेरि चाहिँ एज अ हामी फुटबल प्लेयरले हामीले खेल्न पाइनँ, हामीले जुन ठाउँमा आएर हामीले सबै कुरा देखाउन पाइएन भने त हामीलाई अभियसली हामीलाई गाह्रो त हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अबको टाइममा पनि हामीले फुटबलमा केही राम्रो गतिविधि, लिगको टुर्नामेन्टहरूको कुनै पनि गतिविधि ल्याउन सकिएन भने चाहिँ अलिकति एन्फालाई चाहिँ गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जति पनि यो विवादहरू चलिरहेको छ होइन, अब यसको बिचमा मिचाइ भनेको हामी प्लेयर, अब भनौँ न अब प्लेयर रेफ्री छ, कोचेसहरू हुनुहुन्छ, उहाँहरूले नै हो खेप्ने होइन। उहाँहरू त आफ्नो लडाइँ गरिराख्नु भएको छ। अनि ठिक छ, एउटा पोलिटिक्स भन्ने कुरा हरेक ठाउँमा हुन्छ, तर एउटा हेल्दी पोलिटिक्स चाहिँ फुटबलमा चाहिन्छ। किनभने फुटबल भनेको एउटा यस्तो संस्था हो होइन, भनौँ न हाम्रो अखिल नेपाल फुटबल सङ्घ भनेको जहाँ चाहिँ एकदम युनाइट भएर बस्नुपर्ने ठाउँ जस्तो लाग्छ मलाई। ठ्याक्कै अब हाम्रो अहिलेको कन्डिसन चाहिँ ठ्याक्कै उल्टो भइरहेको छ कि अब एकअर्काको खुट्टा तान्ने टाइपको देखिरहेछौँ। अब त्यो चाहिँ एकदम गलत हो। यसले चाहिँ इन्टायर फुटबल उसमा नै असर गर्छ। अब जसरी अब विदेश गइरहेको छ प्लेयरहरू होइन, अब यो फुटबल नभएको कारणले हो। सो अब सबै हामी प्लेयरहरूको एउटा कन्सर्न चाहिँ के हो भने एटलिस्ट गेम चाहिँ टाइममा होस्। अब यसमा चाहिँ हरेक सेक्टरबाट जोड दिनु जरुरी छ। सपोज अब एन्फाले आफ्नो ठाउँबाट गेम गर्न पर्यो, क्लबहरूले आफ्नो ठाउँमा खेलिदिनु पर्यो होइन। अब क्लबहरूले पनि आफ्नो स्वार्थ नहेरिकन एउटा लास्टमा गएर विन हुने भनेको फुटबल हो, सबैले लास्टमा फुटबलै चाहिने हो। स्वार्थ एक ठाउँमा राखेर फुटबललाई चाहिँ सबैले एकजुट भएर हिँड्नु जरुरी छ जस्तो लाग्छ।
यहाँ कसैलाई पनि व्यक्तिगत रूपमा कसैले आलोचना गरेको छैन। फुटबलमाथिको प्रश्न हो। संस्थामाथि, नेतृत्वमाथि प्रश्न उठाउनेहरूलाई पनि व्यक्तिगत रूपमा लिँदा दिनदिनै नेपाली फुटबल खस्किरहेको छ। भर्खरै मात्र बङ्गलादेश र नेपालबीच मैत्रीपूर्ण खेल भएको थियो। झन्डै 2 वर्षपछि नेपाली पुरुष राष्ट्रिय फुटबल टिमले दशरथ रङ्गशालामा फुटबल खेल्यो। दर्शकहरू खासै आएनन् रङ्गशालासम्म। समर्थकहरू रङ्गशालासम्म नपुग्नुलाई एउटा ठूलो चिन्ताको विषयको रूपमा फुटबल विश्लेषकहरूले हेरेका छन्। नेपाल र बङ्गलादेश बीचको दोस्रो खेल भने जेनजी प्रोटेस्टका कारण स्थगित गरिएको थियो। सो खेलको प्री म्याच कन्फरेन्समा नेपाली टिमका मुख्य प्रशिक्षक म्याट रसले लामो समय बिताए नेपाली फुटबलको पछिल्लो अवस्थाबारे भन्नको लागि। उनले जुन देशमा 800 दिनभन्दा बढी शीर्ष डिभिजनको लिग हुँदैन, त्यो देशको टिमले 90 मिनेटसम्म गोलरहित बराबरी खेल्नुलाई उत्कृष्ट प्रदर्शनको संज्ञा दिनुपर्ने बताए।
It's important for Nepal to realize that the labels that we give to countries and the perceptions that we have is changing. I speak about Laos, Bangladesh, Sri Lanka, these countries are developing quickly, and we can't look to the past and say, well, we used to beat Bangladesh 3-1, we used to do this, we used to do that, we always used to beat Laos. These countries are moving forward very quickly. Investment, infrastructure, coaching, academies. The football world moves so fast, and Bangladesh is part of that wave. So in terms of the game tomorrow night, you'll see Bangladesh use their expertise of their foreign staff to analyse, to get the players prepared. The technology, the nutrition, the supplements, all of these modern football things that and they'll be better, they'll be faster, they'll be fitter, they'll be ready, they'll be more prepared. So we have to be ready to counter that. But it's an important point for the Nepal media, for the public to realise that the past is gone. We are where we are now. We're building towards SAFF. We have Asian Cup qualifiers. And I spoke in the post-match conference about how proud I am of the players. And that is because a lot of the people, the public, perhaps the media as well, don't realise the hardship that the Nepali players go through just to get themselves onto the pitch. And we need to be more mindful of the sacrifices of players like Bharat, these other players that we don't have a domestic league. So a lot of the boys played 7 matches in the NSL. It's out for 95 minutes on Saturday night, and people criticise why we don't beat Bangladesh. Bangladesh with a professional league, a team of foreign staff, an identity, a direction, investment. So this is, I know I may be going off on a tangent, but I feel it's an important marker to put down that Nepali football, I saw an article saying, should we celebrate the 0-0 against Bangladesh at home? Well, it's been 800 plus days since we've had a league. It's been how many ever years since we've played at home. So let's be realistic where we are. Let's have a vision for the future.
जब हामी नेतृत्वमा आयौँ, हामीले पहिल्यैदेखि भनिरहेछौँ कि हामी जिम्मेवारी बोधका साथ, इमान्दारीका साथ एन्फामा काम गरिरहेका छौँ। फलस्वरूप विगत लामो समयदेखि कन्ट्रोल फन्डिङमा रहेको एन्फालाई हामीले त्यो कन्ट्रोल फन्डिङबाट हटाउन सफल भयौँ र एन्फाकै इतिहासमा पहिलोचोटि हामीले एएफसीबाट गोल्ड मेडल प्राप्त गर्न सक्यौँ। यी लगायतका थुप्रै अनगिन्ती कामहरू, राम्रो कामहरू एन्फाले गरिरहेको छ। यो नै हो, जब तपाईँ आफू जिम्मेदारी बोध लिएर काम गर्नुहुन्छ, इमान्दारी बोध लिएर काम गर्नुहुन्छ, इमान्दारी साथ काम गर्नुहुन्छ, तब मात्र फुटबलको खेलकुदको मात्रै नभएर देशको पनि विकास हुन्छ। एन्फाले हामी नेतृत्वमा आए पछाडि यही ढङ्गले काम गरिरहेका छौँ र फलस्वरूप थुप्रै हामी युवाको कार्यक्रमहरू अगाडि बढिराखेका छौँ। स्कुलको कार्यक्रमदेखि लिएर युवा डेभलपमेन्टका कार्यक्रमदेखि लिएर थुप्रै अनगिन्ती कार्यक्रमहरू एन्फाले गरिरहेको छ र हामीलाई विश्वास छ कि हामी नेपाली फुटबललाई एउटा उचाइमा पुर्याउन हामी सफल हुन्छौँ। त्यसमा सबैको साथ र सहयोगको अपेक्षा रहेको छ, गर्छौँ।
यहाँनिर दोष एन्फाको मात्रै होइन, क्लबहरूको पनि उत्तिकै छ। फुटबलभन्दा स्वार्थ हेरिँदा नेपाली फुटबल दिनानुदिन खस्किरहेको छ र जति पनि सङ्घ, जिल्ला सङ्घहरू रहेका छन्, नेतृत्वलाई प्रश्न गर्नुभन्दा व्यक्तिगत स्वार्थ, पदको लोभ र आफूले पाउने आशामा उनीहरूको मुख पनि थुनिएको छ। उनीहरू बोल्न चाहँदैनन् किनभने उनीहरूसँग पनि स्वार्थ लुकेको छ। नेतृत्वलाई प्रश्न गर्दा ती पद नपाइएला अथवा आफूले पाउनुपर्ने कुरा नपाइएला भन्ने डर उनीहरूमा छ।
क्लबहरू त सधैँ पोजिटिभै छ, फुटबल खेललाई विकास गर्नुपर्छ भनेर। अब हामी त 90-91 वर्ष भइसक्यो होइन यसमा लागिराखेको। यही भएर फुटबललाई चाहिँ जसरी भए पनि माथि लानु छ, बचाउनु छ। तर यो बिचमा चाहिँ अब एन्फाको अलिकति केही कमी कमजोरी अथवा उहाँहरूको पारदर्शिता नभएको, दूरदर्शी नभएको केही हुनसक्छ, अनि व्यवस्थापनमा कमी आदि देखेको छु हामीले होइन। यो चाहिँ हामीले बारम्बार एन्फालाई घचघच्याउने पनि गरेको छु। समयमै सबै प्रोग्रामहरू उहाँहरूले गर्ने खालको नीति बनाएर होइन, क्यालेन्डर त निकाल्नुहुन्छ तर क्यालेन्डरहरू अनुसार जान सकिएन, विडम्बना त्यही छ। अनि त्यो नहुँदाखेरि अब खेलाडीहरू विदेश पलायन हुनु स्वाभाविकै हो र अहिले पनि लिग गर्ने भनेर उहाँले भन्नु त भयो, तर उहाँहरूको प्र्याक्टिसै पुगेन है, होमवर्कै पुगेन। जुन लिग गर्ने भनेर त 2 वर्ष लगभग 2 वर्ष भइसक्यो होइन नभएको हुँदाखेरि त उहाँले यो बिचमा त निकै राम्रो प्र्याक्टिस गरेर गर्न सक्नुहुन्थ्यो।
अहिलेको हालसालैको अवस्थामा चाहिँ राजनीतिक परिवर्तन भएको कारणले गर्दाखेरि र राज्यले अब निर्वाचनको समय पनि तोकिसकेको कारणले गर्दाखेरि अब चाँडै सङ्घ र क्लबहरू बिच अनि सम्पूर्ण सम्बन्धित जिल्लाहरू सबै मिलेर चाहिँ सायद कार्यक्रमहरू, फुटबलको कार्यक्रमहरू चाहिँ एडजस्ट गर्नुपर्ने अवस्था देखिँदैछ।
क्लब एउटा फुटबलको one of the stakeholder र संसारको फुटबल भनेकै लिगमा आधारित हुन्छ र त्यो लिगहरू भनेको क्लबबाट नै सम्भव छ। क्लबले पनि आफूलाई रिफर्म गर्नुपर्छ, समयानुकूल आफूलाई परिवर्तन गर्नुपर्छ। हिजो जसरी सामाजिक क्लबहरूको रूपमा चलिआएका क्लबहरू अब प्रोफेसनल बन्दै जानुपर्छ। हामीले अरूका कमेन्ट गरिरहँदा, अरूलाई कुरा गरिरहँदा हाम्रो आफ्नो चाहिँ कमी कमजोरी हेर्ने बानी छैन। नेपालमा देखिएको कुरा त्यो छ। म एज अ क्लब रिप्रेजेन्टेटिभ एउटा क्लब चलाइरहँदाखेरि मैले पनि मेरो क्लबलाई कसरी प्रोफेसनली लान सकिन्छ, अहिले जसरी संसारभरि एउटा परिवर्तनको खालको देखिराखिएको छ, हामी कहाँ त अहिले भर्खरै अस्ति 23 गते र 24 गतेले देशमै आमूल परिवर्तन खोज्यो भने क्लबहरू पनि र नेपालको फुटबलमै परिवर्तन भइरहँदाखेरि त्यो क्लबहरू पनि स्टेक होल्डर भएको नाताले आफू पनि त्यसमा चाहिँ नि एग्रेसिभली चाहिँ अब रिफर्म हुनुपर्छ भनेर जानुपर्छ भन्ने कुरा त यो दुई मतै छैन। तर त्यसको लागि चाहिँ एउटा वातावरण बनाउने कुरामा नेपालको फुटबललाई जस छ त्यसले चाहिँ एउटा माहौल पनि क्रिएट गर्नु चाहिँ पर्छ।
विशेष गरी एन्फामा फुटबललाई बुझेको, फुटबलमा त्यो किसिमले चाहिँ आधुनिक तरिकाले जुन चाहिँ अहिले फुटबलै वैज्ञानिक र आधुनिक खेल हो, डे बाई डे अपग्रेड हुनुपर्ने खेल हो, त्यो किसिमको बुझाइ भएका व्यक्तित्वहरूले व्यवस्थापनमा र प्राविधिकमा त छँदैछ, व्यवस्थापकीय कुरामा त्यो किसिमको ज्ञान भएका व्यक्तिहरूको आवश्यकता छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय महिला फुटबलले निकै राम्रो प्रदर्शन गरिरहेको छ। जति एन्फाले लगानी गरिरहेको छ सोही अनुसारको सफलता पनि प्राप्त गरिरहेको छ। तर यही अवस्था रहे जुन एन्फाले 2031मा विश्वकप खेल्ने सपना लिएको छ त्यो भने पुरा हुन असम्भव जस्तै छ।
हाम्रो सपना भनेको वर्ल्ड कप खेल्नु हो, क्वालिफाई हुनु हो। त्यसमा चाहिँ हामी हरेकचोटि चुकिरहेको छौँ। हामी धेरै लामो यात्रा गर्नु छ नि त, तर जहिले पनि हामी चाहिँ बिचमा गएर रोकिरहेको छौँ के। अनि त्यसको लागि चाहिँ अब हामीले त्यही अनुसारले हामीले हरेक कुरामा चान्स पायो भने, जस्तै अहिले वुमेन्सको पहिला गेम हुँदैन हुँदैन भन्थ्यो, अहिले त एकदमै लोकप्रिय भएको छ नि त। नेसनल वुमेन्स टिम भनेपछि एकदमै सबैले माया गर्ने टिम भएको छ हामीलाई। त्यही माया गरेको अनुसारले चाहिँ हामीलाई त्यही अनुसारले लगानीहरू भएर ग्राउन्डहरू हामीलाई जति एक्सपोजर पायो त्यति चाहिँ राम्रो भएर हामी त्यो सपना पनि पुरा गर्न सक्छौँ जस्तो चाहिँ लाग्छ मलाई।
व्यक्ति त हुनै हुनसक्छ तर व्यक्तिमा चेन्ज आउनु पर्यो होइन। भन्दैमा अब नेतृत्व जो जस्तो आए पनि चेन्ज हुनु पर्यो, पहिलाको प्रवृत्तिले गरेर भएन। यसलाई के कसरी मोडिफाई गर्न सकिन्छ, कसरी नयाँ युग अनुसार नयाँ धारणा लिएर कसरी जान सक्छ, यसमा चाहिँ सोच विचार पुर्याउनु नै छ। र अर्को भनेको जुन पारदर्शिताको सधैँ कुरा आइरहेछ, यसमा चाहिँ पारदर्शिता हुनु पर्यो, सक्षम व्यक्ति उपयुक्त ठाउँमा हुनु पर्यो होइन। Right man in right place in the right time भन्छ के, यो हुनु पर्यो मेन कुरो।
संरचनाको हिसाबले गाह्रो छ भनिन्छ, तर मलाई त्यो विश्वास लाग्दैन। यहाँ कुनै न कुनै हिसाबमा दक्ष व्यक्ति र त्यो किसिमको क्यापेबल भएको व्यक्ति आउनुपर्छ जस्तो मलाई लाग्छ र त्यो आउने दिनहरूमा यो कुराको सम्भावना पनि धेरै नै देख्छु म चाहिँ। विशेष गरी हामी जुन व्यवस्थापकीय र प्राविधिक कुराहरूमा हामी कमजोर देखिरहेका छौँ। यो कुराहरू चाहिँ डे बाई डे विश्व फुटबललाई हामीले कसरी फलो गर्न सक्छौँ, ती प्रगतिका बाटोहरू, त्यो अपग्रेसनका बाटोहरूलाई हामीले कसरी लिन सक्छौँ भन्ने कुरा हो। त्यसलाई हामीले लिन नसकेको खण्डमा चाहिँ हामी धेरै नै पछि पर्छौँ। नतिजाको हिसाबमा मात्र नभएको पनि नभइकन हाम्रो देशमा भएको जुन घरेलु फुटबलको संरचनामा पनि हामी जुन किसिमको कमजोर अवस्थामा छौँ, त्यो कमजोर अवस्थाले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा अखिल नेपाल फुटबल सङ्घ मात्र नभइकन नेपाली फुटबल नै एउटा ग्रसित अवस्थामा पुग्ने सम्भावना चाहिँ देख्छु।
एन्फाको कार्यसमितिमा रहेर विपक्षीको भूमिका निर्वाह गरिरहेकाहरू पनि फुटबलको विकासभन्दा आफ्नो व्यक्तिगत स्वार्थका लागि लडिरहेका छन्। अब पनि नसुध्रिने नसच्चिने हो भने कुनै दिन राष्ट्रिय टिमबाट खेल्ने खेलाडी नपाउन सक्ने स्थिति आउँछ। त्यसैले समय अझै बाँकी छ। नेपालको सबैभन्दा लोकप्रिय फुटबल यहाँबाट उठ्न सक्छ, तर अझै पनि नसुन्ने हो भने, आएका प्रश्नहरूको जवाफ नदिने हो भने र दीर्घकालीन योजना बनाएर अगाडि नबढ्ने हो भने नेपालमा फुटबल खेलिन्थ्यो भन्ने दिन नआओस्। यो सबैलाई चेतना हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सबिना कार्की, एन्फा कम्प्लेक्स, सातदोबाटो।